सलमान खानको बहुप्रतीक्षित फिल्म सिकन्दरको टिजर सार्वजनिक भएको छ। सलमानले आफ्नो जन्मदिनको भोलिपल्ट यस फिल्मको टिजर रिलिज गरेका हुन्। फिल्ममा सलमानको दमदार एक्सन हुनेछ। यो टिजरको पहिलो झलकमा नै स्पष्ट छ। यो टिजरमा मिश्रित प्रतिक्रिया आइरहेका छन्, तर सिकन्दरको टिजरले युट्युबमा आए लगत्तै हलचल मचाएको छ। यो टिजर ट्रेन्डिङमा पहिलो नम्बरमा पुगेको थियो। एक दिनपछि यो टिजर 5 करोड भन्दा बढी पटक हेरिएको छ र यो संख्या लगातार बढिरहेको छ। सिकन्दरको टिजरले अल्लु अर्जुनको फिल्म पुष्पा २ को टिजरको रेकर्ड तोडेको छ। पुष्पा २ को टिजरलाई 24 घण्टामा 39.3 मिलियन भ्युज प्राप्त भएको थियो। सलार पार्ट १ को टिजर यस सूचीमा पहिलो नम्बरमा छ। चलचित्रको टिजरलाई 24 घण्टाभित्र 83 मिलियन भ्युज प्राप्त भएको थियो। सिकन्दरको टिजर पाँचौं नम्बरमा आएको छ। यो सँगै शाहरुख खानको डङ्की छैटौं स्थानमा छ। यो फिल्मको टिजरले 24 घण्टामा 36.8 मिलियन भ्युज पाएको छ। सिकन्दरलाई एआर मुरुगदासले निर्देशन गर्दैछन्। फिल्ममा सलमान खानसँगै रश्मिका मन्दना देखिनेछिन् भने काजल अग्रवालको पनि महत्त्वपूर्ण भूमिका छ। टिजरमा यी दुई सुन्दरीको झलक देखाइएको छैन। यस्ता अवस्थामा फ्यानहरू अब ट्रेलरको प्रतीक्षामा छन्। सलमान खानको यो फिल्म सन् 2025 को ईदको अवसरमा थिएटरमा रिलिज हुनेछ।